Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी एकता गर्न पार्टीका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो रिस शान्त गर्नुपर्ने बताएका छन्। आइतबार बसेको राष्ट्रिय सभाको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै नेता गौतमले यस्तो बताएका हुन्। त्यस्तै उनले एमालेको यो अवस्थामा पार्टीका नेताहरूलाई पनि नआत्तिन धैर्य धारण गर्नका लागि आग्रह गरेको उल्लेख गरेका छन्। उनले आफूले ओली र माधव नेपालको रिसलाई कसरी शान्त पार्न सकिन्छ भन्ने तर्फ लागेको बताएका हुन्। उनले भने, माधव कमरेड धेरै रिसाउनु भएको छ। केपी ओलीजीसँग केपी ओली पनि माधवसित बेसरी रिसाउनु भएको छ। यी दुवैको रिस नमर्दासम्म उहाँहरूको मातहतमा रहेका साथीहरूको पनि चिन्ताले काम लाग्नेवाला छैन। म यी दुवैको रिसलाई कसरी शिथिल बनाउन सकिन्छ हो त्यतितिर लागिरहेको छु। नेता गौतमले सर्वोच्च अदालतको फैसलापछि पार्टी एकता हुने ठोकुवा।